हाम्रो श्याम चित्रकार दाजुको घरमा। अनि उहाँले मलाई भन्नुभयो, यो मञ्चमा मैले सबै नन पोलिटिकल पर्सनलाई बोलाएको छु, बहिनी बहिनी मात्रै भन्नुभयो। त्यो बहिनी मात्रै भनेको के हो मैले बुझिनँ। अनि मैले दाईलाई सोधेँ, दाई बहिनी मात्रै के हो भनेर भन्दाखेरि होइन, मैले सबै नन पोलिटिकल पर्सनहरूलाई बोलाएको छु भन्नुभयो। अनि म जिल्लो परेँ, मैले त अहिलेसम्म कुनै राजनीतिक दलको सदस्यता लिएको छैन, मैले अहिलेसम्म राजनीति गर्छु भनेर उद्घोष पनि गरेको छैन, अनि म मात्रै किन चाहिँ राजनीतिक व्यक्तित्व परेछु, सम्भवतः मेरो भविष्य उज्जवलै पो छ कि जस्तो पनि लाग्यो कि मलाई। अनि त्यो बेलामा अलिकति दाजुको र मेरो ठ्याक्क ठुक्क पनि पर्यो हैन। अनि मैले के भने भने दाजुलाई, दाजु मलाई जन्माएको खेलकुदले हो, म टेलिभिजनको माध्यमबाट यहाँको घर घरमा बेडरुममा पनि पुगेँ होला, तर मलाई जन्माएको खेलकुदले हो र मलाई खेलकुदले जन्माएपछि मलाई टेलिभिजनमा सफल हुन सिकाएको पनि खेलकुदले हो। यो भन्न मैले अन्यथा मान्नु पर्दैन, किनभने हाम्रो पालामा दाजुले अघि मेन्सन गर्नुभयो सदस्य सचिव शरदचन्द्र शाहज्यू हुनुहुन्थ्यो। त्यो बेलामा खेलकुदको मोटो थियो विकास, अनुशासन र गतिशीलता। हामी